फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब भने पालो भएको छ फिल्मी चक्करको। के गर्यो कान्छोले भन्नु होला, यो भनेको हाम्रो कमरेड ओलीबाट सिकायो हो कि। अब कमरेड ओलीले भयो यार, हाम्रो कमरेड प्रचण्डलाई यस्तो मजाले व्यङ्ग्य हानिदिनु भयो कि, यस्तो मजाले व्यङ्ग्य हानिदिनु भयो कि होइन, पुरा चाहिँ। अनि त्यसपछि पुरा चाहिँ आफैले आफैलाई धाप मारे अरे कि राम्रो काम गर्यो भनेर। त्यही भएर कान्छोले पनि सिक्नु पऱ्यो। कान्छोले एकदम राम्रो काम गर्छ, त्यस कारणले गर्दाखेरि बेला बेलामा दिनु पऱ्यो होइन। यो कुरा सोध्न भनेर म चाहिँ हाम्रो कमरेड ओली कहाँ गएँ, अनि कमरेड ओलीलाई मैले सोधेँ, के हो कमरेड यार, तपाईँले चाहिँ आफूले गरेको काम चाहिँ एकदम राम्रो भन्ने होइन, अरूले गरेको काम चाहिँ राम्रो छैन भन्ने, यसो भन्न नि मिल्छ? अनि उहाँले भन्नुभयो,
सबभन्दा पहिला प्रश्नको लागि धन्यवाद छ कान्छो। उहाँले कस्तो कुरा गर्नुहुन्छ, आफूले गरेका कामलाई पनि कसले नराम्रो भन्छ, अर्काले गरेका कामलाई पनि नराम्रो भन्ने हो त।
वाह यार। अनि त्यसपछि तपाईँले त यो के भन्ने, पुरा चाहिँ होइन पाइप साइप सबै ट्याङ्की स्याङ्की सबै फिट गरेर होइन पुरा टुटी खोल्ने मात्रै चाहिँ काम चाहिँ भनेर चाहिँ व्यङ्ग्य हानिदिनु भयो। टुटी खोल्नेले पनि त टुटी खोल्दैन भने पानी कहाँबाट आउँछ त?
पानी भन्ने चिज टुटी नखोले पनि लिकेज भएर पनि आउन सक्छ। धन्यवाद।
भने अब ल ठिक छ, यो कुरा नगरौँ होइन। अब एउटा कुरा सोध्छु कि यो छक्कापञ्जा भन्ने फिल्म चाहिँ यति मारामार चाहिँ किन चलिरह होला? यसको यसो जवाब छ कि तपाईँसँग?
धन्यवाद प्रश्नको लागि फेरि पनि। अब नेपालीहरूको राष्ट्रिय खेल तास भन्ने तपाईँलाई थाहा छैन? यो छक्कापञ्जा फिल्म भनेर हेर्न गयो र तासै होला भनेर हेर्न गयो, फिल्म परेछ अनि फिल्म त बारम्बार चल्दैन। अझ एउटा कुरो, छक्कापञ्जा राखेर त यति चल्यो, अझ एक्का बासा राखे भए कति चल्थ्यो। धन्यवाद।
हाम्रो नेपाली फिल्म होइन चलाउनको लागि सुरुदेखि नै क्या, मुहुर्तदेखि नै, फिल्मको नाम घोषणादेखि नै विभिन्न विभिन्न किसिमको चाहिँ आइडियाहरू लगाउनु चलन छ कि। अब त्यो आइडियामध्ये चाहिँ अब अस्ति भर्खरै एउटा चाहिँ यो लाल पूर्जा, यो लाल पूर्जामा एउटा आइडिया के लाग्यो भन्दाखेरि चाहिँ फिल्मको घोषणामा चाहिँ नायिका सृष्टि श्रेष्ठ छिन् भन्ने कुरो चाहिँ पुरै एकदम सस्पेन्स के, कुनै त्यो खोल्दै खोल्दैन होइन। पछि जब मुहुर्त हुनला, शुभ सायद हुनला होइन, त्यहाँ बेलामा त सृष्टि एकाएकदेखि नै त्यसपछि सञ्चारकर्मीहरू लगायत सबैजना एकदम दङ्ग पऱ्यो कि के हो यो भनेको। निर्मातालाई सोद्धाखेरि निर्माताले के भन्नु भन्दाखेरि हामीले सृष्टिलाई गोप्य नै राख्ने सोच बनाएका थियौँ। बडो अचम्म लाग्छ यार, एउटा फिल्मको सुटिङ भनेको के कोठाभित्र मात्रै हुन्छ र गोप्य नै राखेर अरूले थाहा नपाउने, बाहिर जानुपर्छ, के गर्नुपर्छ। यो यसो विचार गरेको कान्छोलाई के लाग्यो भन्दाखेरि यो अहिले चाहिँ बजारमा हल्ला के छ भन्दाखेरि सौगात र सृष्टिको भन्ने हल्ला छ। कहाँसम्म सत्य हो है थाहा छैन होइन। पत्र पत्रिकाले अब सञ्चार माध्यमले यसो बेला बेला दिइरहन्छन् कि अब सौगात र सृष्टिको। त्यो भन्नाले मलाई के लाग्छ भन्दाखेरि सौगात त फिल्म खेल्ने अब नपाउने कुरो भएन, फिल्ममा अनुबन्धन भइहाल्यो होइन। त्यसपछि अनि अब सृष्टिलाई पनि खेलाउने आइडिया कि अरूले लिन्छन् कि लिनु थाहा छैन। त्यही भए हुनाले चाहिँ हेर्नु सृष्टिलाई खेलाउनु भयो म फिल्म खेल्छु, नत्र फिल्म बिचबाट छोडिदिन्छु उहाँले एक दियो होलान् होइन। त्यही भएर सृष्टिलाई खेलाउनु पर्छ। फिल्मी चक्करपछि अब भने फिल्मी किरोमा एकैछिन ब्रेक।